नमस्ते सबैलाई। आजको मेरो कविता छ, कहिलेकाहीँ म रिसाएर एउटा कुनामा बसुला, त्यति बेला तिमी मलाई आफ्नो ठानी मनाउनु है। कहिलेकाहीँ म रिसाएर एउटा कुनामा बसुला, कहिलेकाहीँ म रिसाएर एउटा कुनामा बसुला, त्यति बेला तिमी मलाई आफ्नो ठानी मनाउनु है। कुनै बखत हाम्रो गन्तव्य एउटै भए तापनि म तिमीलाई देखेर पनि नदेखे जस्तै गरौँला। कुनै बखत हाम्रो गन्तव्य एउटै भए तापनि म तिमीलाई देखेर पनि नदेखे जस्तै गरौँला, तर त्यति बेला तिमी मलाई बिच बाटोमा रोक्नु अनि यी कमजोरीले थरथराएको हातलाई च्याप्प समाउनु है। अन्धकार भविष्य होस् या अँधेरो गोरेटो, मलाई यी दुवै अवस्थादेखि खुब डर लाग्ने गर्दछ। अन्धकार भविष्य होस् या अँधेरो गोरेटो, मलाई यी दुवै अवस्थादेखि खुब डर लाग्ने गर्दछ। त्यति बेला तिमी मेरो लागि जुनकिरी जस्तै उज्यालो किरण बनी आउने सुनौलो गोरेटो बनिदिनु है। सायद कुनै दिन यस्तो परिस्थिति पनि आउला, निर्दोष म, तर मेरो बोलीका आवाजहरू ती सुन्ने कानसम्म नपुगिएला। सायद कुनै दिन यस्तो अवस्थिति पनि आउला, निर्दोष म, तर मेरो बोलीका आवाजहरू ती सुन्ने कानसम्म नपुगिएला। तर त्यति बेला कसैसित पनि नलरबराउने तिमी मेरो अटिलो स्वर बनिदिनु है। कुनै दिन हामी बस्ने गाउँ ठाउँ फरक होला अनि हामीले लगाउने घडीको ती समय पनि फरक होला। कुनै दिन हामी बस्ने घर ठाउँ फरक होला अनि हामी लगाउने ती घडीको समय पनि फरक होला, तर तिम्रो मनमा म प्रति रहने माया अनि स्नेह भने कहिल्यै परिवर्तन नगर्नु है। सायद म तिमीलाई तिम्रो त्यो हरेक महिनावारीको सबैभन्दा गाह्रो अवस्थामा तातो पानी अनि न्यानो अँगालो दिन नसकुला। सायद म तिमीलाई तिम्रो त्यो हरेक महिनावारीको सबैभन्दा गाह्रो अवस्थामा तातो पानी अनि न्यानो अँगालो दिन नसकुला, तर त्यसलाई गैर जिम्मेवारी अनि बेपरवाह ठानी कहिले आफ्नो मन नदुखाउनु है। म यस्तै नै छु माया। घरको परिस्थिति अनि परिवारप्रतिको जिम्मेवारीले बालापनमै परिपक्व बनाइदियो। म यस्तै छु माया। घरको परिस्थिति अनि परिवारप्रतिको जिम्मेवारीले बालापनमै परिपक्व बनाइदियो, तर हारेको शरीर, रोएको मन अनि पाटिएको ती राता आँखाको दुखाइ कम गराउनको लागि तिम्रो न्यानो काखमा निदाउन देऊ है। म भगवान्सित केही गुनासो गर्दिनँ। मलाई तिमीसित सातौँ जुनीसम्म रहिरहन पाऊ भनेर मठ मन्दिरमा भक्कल पनि माग्दिनँ। म भगवान्सित केही गुनासो गर्दिनँ। मलाई तिमीसित सातौँ जुनीसम्म रहिरहन पाऊ भनेर मन मन्दिरमा भक्कल पनि माग्दिनँ। तर यो जुनीमा भने यसरी नै सधैँ कसिलो अँगालोमा राख्नु है। सायद ती दुई चारजना आउडे बाउडेहरूको कुराले तिम्रो त्यो कमलो मनलाई बहकाउन सक्ला। सायद ती दुई चारजना आउडे बाउडेहरूको कुराले तिम्रो त्यो कमलो मनलाई बहकाउन सक्ला, तर जति नै तिम्रो निर्दोष कानमा कानेखुसी गरे पनि हाम्रो यी साथ अनि मनभरिको मायालाई कहिले लताएर नजानु है। सायद कहिलेकाहीँ म रिसाएर एउटा कुनामा तिमीसित नबोली बसौला। सायद कहिलेकाहीँ म रिसाएर एउटा कुनामा तिमीसित नबोली बसौला, तर त्यति बेला तिमी मलाई सबैभन्दा प्यारो मान्छे ठानी मनाउनु है। तर त्यति बेला तिमी मलाई सबैभन्दा प्यारो मान्छे ठानी मनाउनु है। धन्यवाद।